नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
अल इन्डिया वुमेन्स कन्फरेन्सकी चन्द्रप्रभा पाण्डेले नेपाली भाषालाई विदेशी भाषा भनी दिएको बयानको गोर्खा गौरव कालेबुङ लगायत अल इन्डिया वुमेन्स कालेबुङद्वारा विरोध। बार बार विदेशीको लाञ्छनाप्रति सबै अघि आएर विरोध गर्नुपर्ने प्रणय गुरुङको आह्वान। अल इन्डिया वुमेन्स कन्फरेन्सका दिल्ली शाखा कार्यालय अध्यक्ष अनि महासचिव कुलजित कौरले आफ्नो सदस्यको पक्षमा मागे माफी। गोरामुमो अध्यक्ष मन घिसिङ जिटिए व्यवस्थाको विरोध गर्दै आइपुगे कालेबुङ। जिटिएको वैधता विषय सुनाइ भइरहेकोले अदालतमाथि जनाए भरोसा। चुनाव प्रचारको क्रममा अनित थापा पुगे सिटोङ लाक्पाङचर समष्टि। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड अहिले कालेबुङमा। विधायक रुदेन सादा लेप्चाले अजय एडवर्डप्रति अशिक्षित भनी दिएको बयानको अजय एडवर्डले गरे खण्डन। अनि 35 नम्बर टिएमसी उम्मेद्वारको चुनाव प्रचार कार्यालयको गरियो उद्घाटन।
अल इन्डिया वुमेन्स कन्फरेन्सकी Chandraprabha Pandey event management member इन्चार्जले नेपाली भाषा विदेशी भाषा भनी दिएको बयानको गोर्खा गौरव कालेबुङ लगायत All India Women's Conference Kalimpong ब्रान्चद्वारा विरोध जनाउँदै भारतीय संविधानको प्रतिलिपि उनलाई पोस्ट गरिएको छ। उक्त घटना विषय जानकारी गराउँदै कालेबुङ शाखा अध्यक्ष अरुणा प्रधानले उनलाई संविधानको 8औं अनुसूची पठाइएको बताएकी छन्।
हम नेपाली लोग भारतीय नहीं हैं, ये स्टेटमेंट उन्होंने जब किया तो हमें अच्छा नहीं लगा। हम इसका घोर विरोध करते हैं और उनको जानकारी देने के लिए आज हम कालिम्पोंग के सभी लोग इकट्ठा हुए हैं यहाँ पर पोस्ट ऑफिस में, और उनके लिए एक एक कॉपी अपना इंडियन कॉन्स्टिट्यूशन उनके नाम में हम लोगों ने पोस्ट किया है ताकि उनको अपना इंडियन कॉन्स्टिट्यूशन उनको पता चले। और इसी दौरान ये जो पोस्ट कर रहे हैं और जो मैं मैसेज आप लोगों को दे रही हूँ, और भी इतने कहीं लोग होंगे भारतवर्ष में जिसको पता नहीं होगा कि नेपाली 8th schedule के अंदर हमारा भाषा भारतीय भाषा है करके, और हम भारतीय गोरखा लोग भारतीय हैं करके, हमको नेपाल से आए हैं, नेपाली हैं, नेपाल के हैं करके बार बार हमको जब लोग बताते हैं, उन लोगों को हम ये बताना चाहते हैं कि आप लोग भारत के कॉन्स्टिट्यूशन को, भारत के संविधान को पढ़े, वहाँ पर 8th schedule में कौन कौन भाषा लिया गया है, नेपाली भाषा है कि नहीं वो आप देखिए, और इसके इन फ्यूचर आप लोग ये गलती ना करें, इतना ही हमें उनको मैसेज देना था। इसलिए हम लोग सभी लोग हैं, बहुत लोग हैं, आज हम लोगों ने कॉन्स्टिट्यूशन चंद्रप्रभा पांडे को दिल्ली का एड्रेस में एक एक करके पोस्ट किया है ताकि उनको मिले और वो पढ़े और उनको जानकारी हो।
यसरी नै बार बार विदेशीको लाञ्छना नलागोस् भन्दै प्रणय गुरुङले सबैलाई अघि आएर विरोध गर्नुपर्ने बताएका छन्।
बाई पोस्ट उहाँलाई पर्सनल्ली हामी गोर्खा गौरवबाट सम्पूर्ण सदस्यहरूले आज हामीले उहाँलाई स्पिड पोस्टद्वारा उहाँलाई यो भारतीय संविधानको 8औं सूचीमा जुन चाहिँ हामीले के अरे हाम्रो भाषाले मान्यता पाएको उहाँलाई त्यो थाहा पनि छैन रहेछ होइन, त्यो पनि हामीले जनाउनु लागि यसबाट हामीले एउटा भारतीय संविधानको एउटा पुस्तक पनि उहाँलाई पठाएको छौँ र सँगसँगै हामीले प्रत्येक मेम्बरले त्यो एउटा लेटर बनाएर पठाएको छौँ है। अब मेरो बाजेले पनि हामी गोर्खा, भारतीय गोर्खा हो भनेर प्रुफ गर्नुपर्ने होइन, मेरो बाउले पनि गर्नुपर्ने र आज मैले पनि गरिरहेको छु, म नाति होइन, मैले पनि आज गर्नु परिरहेको छ होइन। अब भविष्यमा पनि मेरो छोराले पनि प्रुफ गर्नुपर्ने, यो हाम्रो एकदमै ठुलो विडम्बना हो। र म यही भन्न चाहन्छु, विशेष जुन गोर्खालाई अगुवाई गरेर जो नेताहरू हुन्छ उहाँहरूले आफ्नो कुर्सीको लागि भन्दा पनि इम्पोर्टेन्ट हाम्रो जग्गाको लागि यो लड्नु एकदमै आवश्यक छ।
अल इन्डिया वुमेन्स कन्फरेन्सकी सदस्यद्वारा नेपाली भाषालाई विदेशी भनी दिएको बयानको खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका निर्दलीय प्रार्थी सत्यवान छेत्रीले घोर विरोध जनाएका छन्। छेत्रीले क्षेत्रको विकासभन्दा पनि गोर्खा जातीय मुद्दालाई लिएर अघि बढ्ने व्यक्ति भएकोले घोर भत्सना गर्दछु भनी बताएका छन्।
भन्न चाहन्छु, म गोर्खे छोरा हुँ, म नेता होइन है, गोर्खाको एउटा छोरा हुँ र गोर्खाको आवाजलाई जहिलेको तहिले बुलन्द राख्छु भन्ने सोच छ र म यसको घोर भत्सना साथै विरोध पनि गर्न चाहन्छु र विरोधको क्रममा मैले केही पनि गर्नु सक्ने कुरो गर्नुपर्छ भने म एकदमै पछाडि नहट्ने छुइनँ। र गोर्खालाई प्रतिनिधित्व के अरे गोर्खाको भाषाको लागि चाहिँ कोही सोच्ने व्यक्तिहरू, सचेत व्यक्तिहरू छन् कि त? किनभने 17को आन्दोलन पनि गोर्खा भाषाकै विषय लिएर, नेपाली भाषाकै विषय लिएर भएको थियो। त्यसलाई पनि बेची खाने काम हाम्रै नेतृत्वले गरेको भनेको मतलब त उहाँहरू हाम्रो गोर्खाको विषय लिएर त साह्रै सचेत भएको जस्तो त लाग्दैन है। अब तर साधारण जनताले नै यस विषयमा केही काम गर्नुपर्छ। अब यहाँको नेतृत्वहरू पैसा र उसमै बिक्री भइसक्यो, उहाँहरू डरको राजनीति गर्छन्। त्यसले गर्दा उहाँहरूलाई त केही म भन्न पनि चाहदिनँ, किनभने उहाँहरूको अवस्था हामीले देखिसकेको छौँ र जनताले पनि बुझिसकेको छ। योपालिको इलेक्सनमा पक्कै सबैतिर नै देखाइदिन्छ कि उहाँहरूको राजनीतिक भविष्य के छ भन्ने कुरा।
यसैबीच नेपाली भाषामा तयार गरिएको देशभक्ति गीतलाई यो नेपाली भाषा त विदेशी भाषा हो भनेर आफ्नो कार्यक्रम समावेश गर्न अस्वीकार गरेकी अल इन्डिया वुमेन्स कन्फरेन्सका सदस्य चन्द्रप्रभा पाण्डेले आफ्नो गल्ती स्वीकार्दै माफी मागेको एउटा अडियो सार्वजनिक गरेकी छन्।
I, Chandraprabha Pandey, render my unconditional apology for my words that have hurt so many people, and I hope they will forgive me for that. My intention was not to hurt anyone. Chandraprabha Pandey.
यसरी नै यसको चौतर्फ विरोध भइरहेको बेला नेपाली भाषालाई विदेशी भाषा भन्ने विषयलाई लिएर अल इन्डिया वुमेन कन्फरेन्सका दिल्ली कार्यालय अध्यक्ष शीला केकडे अनि महासचिव कुलजित कौरले आफ्नो सदस्यको पक्षमा माफी मागेका छन्। उनीहरूले आफ्नो सदस्यले गरेको भुललाई स्वीकार्दै उक्त सदस्यमाथि कडा कारवाही गरिने आश्वासन पनि दिएका छन्। गोडामुमो अध्यक्ष मन घिसिङ जीटीए व्यवस्थाको विरोध गर्दै कालो झण्डा लगाएर रोड सो गर्दै कालेबुङ आइपुगेका छन्। पत्रकार सम्मेलन मार्फत उनले अदालतमाथि भरोसा गर्दै जीटीए को वैधता विषय सुनवाई भइरहेको बताएका छन्।
र त्यति बेला सबैजनाले एज अ एफिडेभिट दिएर त्यसको रेस्पोन्ड गर्नु भनेको थियो स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई रेस्पोन्ड। अब यो हेर्नुहोस् ट्रान्सपेरेन्ट, अब यहाँदेखि कन्फ्युज चाहिँ नहोस् भन्ने नि मेरो। हामीले हाल्यौँ यस भन्ने जजले, तिमीहरू दुईजना एउटा पार्टी हो सेन्ट्रल र स्टेट, यसमा रेस्पोन्ड गरेर जेएनएलएफले त यस्तो यस्तो पो भन्दैछ त भनेर एफिडेभिट गरेर उहाँहरूको चाहिँ एडमिट गरेको छ स्टेटले पनि सेन्ट्रलले पनि। यस डिजिएससी चाहिँ स्टेट लेजिस्लेचर खारिज गर्नु सक्दैन। वाइ भन्दाखेरि चाहिँ त्यसमा 243M को जुन चाहिँ कवच छ स्पेसल स्टेटसको, त्यसलाई चाहिँ अमेन्डमेन्ट र संशोधन गर्नुपर्छ भनेर उहाँले मानिसकेको छ। अन्त त्यसको आधारमा पनि हामीले चाहिन्छ। यसको हामीले भन्दाखेरि त अर्को अर्को अर्थ लाग्ला होइन। र म चाहन्छु कि एउटा कोर्टबाट नै भन्दोस् र जनताको चाहिँ आँखा जुन चाहिँ धुल हालेको छ त्यसमा बहुत छ, अब त्यसमा पछि लाग्छ दोष को कसको हो भन्ने। तपाईँ र हामीलाई यस्तो सिक्स सेड्युल जस्तो व्यवस्था विरोध गरेर भनेको व्यवस्था पनि ल्यायो, यस्तो व्यवस्था असंवैधानिक व्यवस्था टुङ्गो फेदको, अन्त विश्वासघात भयो नि त पब्लिकलाई त, टाइम वेस्ट भयो, यत्रो समय वेस्ट भयो। र पनि यो अहिले हामीले चाहिँदैन चाहिँदैन भन्ने चाहिँ यो जिटिए
यसपछि उनी कालेबुङ 11 माइल शहीद पार्क गई शहीदलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। यसपछि उनले शेर्पा हेरिटेज पुगेर कार्यकर्ताहरूसँग भेटघाट गरेका छन्। चुनाव प्रचारको क्रममा आफ्नो समष्टि लाटपञ्चर सिटोङको भ्रमणमा विगत 3 दिनदेखि अनित थापा रहेका छन्। भ्रमण समय पत्रकारहरूसँग बोल्दै यहाँ समष्टिको विकासको रोड म्याप तयार पार्न आएको हुँ भनी बताएका छन्।
मान्छेको समस्या त धेरै छ, हेर्नुहोस् अब 86देखिको ब्याकलग समस्याहरू छ र यो एरियामा त मैले धेरै विगतमा पनि काम गरेकोले गर्दा धेरै प्रब्लमहरू सल्भ भइरहेको छ। तर अब मान्छेको इकोनोमिक डिप्राइभ छ, यहाँ रेलवेको इस्यु छ, इस्युजहरू धेरै छ। अब बिस्तारै बिस्तारै गरेर सर्ट आउट गर्नु छ मलाई। अब यो चाहिँ गाउँवासीले नै प्लानिङ गर्नुपर्छ, किनभने एकैचोटि सबै प्रब्लम सल्भ हुँदैन। तर गाउँवासीले नै एउटा संसद सभा जस्तो गरेर उहाँहरूले प्रायोरिटाइज लिस्ट गरेर फर्स्ट कुन चाहिँ गर्ने, सेकेन्ड कुन चाहिँ गर्ने, यो गाउँवासीकै निर्णयमा मैले छोडिदिएको छु।
हजुर, अझै कति दिन तपाईँको सिटोङ लाटपञ्चर समष्टि भ्रमण छ?
अब म यो भोलि सानो प्रोग्राम छ, त्यहाँबाट म यहाँबाट निस्किन्छु।
लाटपञ्चर सिटोङ समष्टिको भ्रमणको तेस्रो दिन उनले सेवक, 10 माइल, कालीझोडा, कर्मठ, 6 माइल, अप्पर रोलक, लोवर रोलक, लङ्कुर, कान्दोङको भ्रमण गरेका छन्।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स अहिले कालेबुङमा छन्। आज कालेबुङको गोरुबथान समष्टिको हाम्रो पार्टीका उम्मेद्वार जोन ब्रिटो ब्यानर्जीको पक्षमा अध्यक्ष अजय एडवर्डले चुनाव प्रचार गरेका छन्। यस अवधि पत्रकारहरूसँगको कुराकानीमा उनले कालेबुङको विधायक रुदेन सादा लेप्चाले आफूलाई अशिक्षित जस्ता शब्द प्रयोग गरेको आरोप सुन्न पाएको जानकारी गराए। रुदेन सादा लेप्चा कालेबुङको विधायक भएर पनि आफ्नो विधायक कोषबाट कालेबुङमा रत्तीभर पनि विकास नगरेको स्थानीय बासिन्दाहरूले बताउँदै आइरहेको र विधायक रुदेन सादा लेप्चासँग कालेबुङको जनता खुसी नरहेको स्थानीय बासिन्दाहरूले आफूलाई बताएको अजय एडवर्डले बताएका छन्।
अनि मलाई के भन्यो अरे, अशिक्षित, अशिक्षित भन्यो। अनि उहाँ जस्तो शिक्षित चाहिँ मलाई हुनु पनि चाहिँदैन। जिएनएलएफको टाइममा शिक्षित भएर चाप्लुसी गरेर कन्ट्र्याक्ट हटाउने, फेरि विमल गुरुङ जाँदाखेरि विमल गुरुङको चिप्लुसी गरेर फेरि कन्ट्र्याक्टहरू हटाउने, आफ्नो व्यक्तिगत जीवन अनि व्यक्तिगत बिजनेसको लागि शिक्षित भएर के काम हो? म पढ्नु पाएन, त्यो समय 86को आन्दोलन थियो, तर पढेर पोस्ट पाएर मात्रै सेवा गर्नु चाहिँ पर्दैन रहेछ, मैले चाल पाएँ क्या। सत्ताहीन थियौँ हामी, सत्ताहीन हुँदाखेरि पनि 220वटा त सडकहरू खनेछौँ। सत्ता नै चाहिँदैन सेवा गर्नु, आफ्नो जातिलाई माया गर्नु, आफ्नो जनतालाई माया गर्नु, सत्ता र शिक्षित हुनु मेरो त्यसमा त मैले अनुभव गरेँ। उहाँ जुन चाहिँ शिक्षित व्यक्ति हुनुहुन्छ, चाप्लुसी गर्दै यहाँसम्म आइपुग्यो नेताहरूलाई, त्यो खालि शिक्षित हुने इच्छा छैन। बुढो एमएलए फन्ड कति आउँछ आउँदैन, तर उहाँ एउटा उद्योगपति नै भन्छु हाम्रो पाहाडको। उहाँले आफ्नो माया छ भने जुन चाहिँ उसको कन्स्टिट्युएन्सीमा यहीँ गोरुबथानमा जनता रुष्ट छ, उहाँहरूलाई सेवा गर्ने सुझाव
35 नम्बर समष्टि टीएमसी उम्मेद्वारको पक्षमा चुनाव प्रचार तीव्र बनाउन कालेबुङ कलेज नजिक पार्टी कार्यालयको उद्घाटन गरिएको छ। विधिवत रूपमा पूजार्चना गरी उम्मेद्वार सुमन गुरुङ र राज्यसभा सांसद शान्ता छेत्रीको बाहुलीबाट उक्त कार्यालयको उद्घाटन गरिएको हो। यसैबीच पत्रकारहरूलाई सम्बोधन गर्दै उनले पर्चापट्टा र बेरोजगार जस्तो समस्याको समाधान हेतु आफूले राज्यको सत्तारूढ दलको पक्षमा चुनावमा भाग लिएको सुमन गुरुङले बताएका छन्।
र आज पर्चापट्टा कसैले दिनु सक्छ भने त्यो राज्य सरकार हो। र आजको दिनमा हामीले अगुवै यसको लागि हामीले फर्महरू पनि एउटा पार्टीगत हिसाबमा हामीले इनिसिएटिभ लिएर काम गरिसकेको छौँ। र यसलाई हामीले एउटा जब एउटा चुनावमा एउटा जनप्रतिनिधि भएर एउटा आएपछि होइन, त्यहाँदेखि यो कुरोलाई हामी अझ अगाडि बढाएर फतै गर्ने, जस्तो प्रकारले मिरिकमा 2017मा पार्टीले कुरो राखेको थियो कि अगर हाम्रो बोर्ड बन्यो भने हामी यसमा के भन्छ जति पनि पर्चापट्टा छ हामी नभएकोलाई हामी इस्यु गराउँछौँ भनेर। र आजको दिनमा उहाँहरूले जिटीले जे दिन्छ त्यो नै लिएर आउने हो है। तर म एउटा राज्य सरकारको पार्टीसँग हुनाले गर्दाखेरि आज जिटीको कुरा त म ल्याउँछु ल्याउँछु, हेर्नुहोस् होइन, जिटिएमा पाउने कुरा म ल्याउँछु ल्याउँछु, तर राज्य सरकारबाट पनि पाउने सुविधा जुन चाहिँ छ, हामीलाई चाहिएको कुरो जुन जुन छ त्यो कुरो ल्याउने। र यो चाहिँ एउटा ठुलो डिफ्रेन्स छ, यो चाहिँ मान्छेहरूले बुझ्नुपर्छ है। आज राज्यबाट नै हो सबै कुरो, डाँडी पनि त्यहीँ छ। र आज राज्यकै म एउटा अङ्ग भएर आज यहाँ एउटा चुनावमा आइरहेको छु र भोलिको दिनमा यो कुरो हामीले गर्नु बहुत सजिलो पर्छ।
35 नम्बर समष्टि भागोप्रम उम्मेद्वार पंकज छेत्री चुनाव प्रचार गर्दै कालेबुङका विभिन्न वार्डको भ्रमण गर्दै घर दैलो अभियानमा छन्। बिहिबार गोर्खा शक्तिथानको दर्शन गरेपछि विभिन्न वार्डमा चुनाव प्रचार गरेका हुन्। Main road, DS Gurung road लगायत विभिन्न स्थानमा मतदाताहरूसँग भेटघाट गर्दै भोटको अपिल गरेका छन्।
हवस् त दर्शकवृन्द, यो थेलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।